हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधिसम्म तपाईँले पठाउनु भएको छ। यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो।
त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवजीको हो। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। यो समितिको सभापतिको हैसियतमा रहन मिल्दैन, बरु आफ्नो ठाउँबाट यहाँले चाहिँ राजीनामा।
नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ, सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छन्।
दुराजी, तपाईँ सचिव हो यहाँको, तपाईँलाई कानुन थाहा छैन भने म भन्न सक्दैन। एउटा हेर्दाखेरि मैले पनि यो समितिमा बसेर हेरेको हुँ, कुनै नमिलेको अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ। तपाईँले यतिका वर्ष काम गरेको मान्छेले माथिको दफा उडाउने कुरा तल राखेको कुरा मैले पटक्कै जानिनँ भन्ने कुरा तपाईँ नयाँ होइन। तपाईँ समितिको पुरानो मान्छे हो, अहिले सचिवबाट सचिव पुग्नुभएको व्यक्ति हो तपाईँ पनि। तपाईँले त्यसतर्फ ध्यान किन दिन सक्नु भएन? म सभापतिज्यूलाई आग्रहका साथ, म विनम्रका साथ भन्न चाहन्छु, तपाईँ राज्य व्यवस्था समितिको तपाईँ टाठो बाटो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ। त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो? म तपाईँलाई पनि भन्न चाहन्छु, मलाई थाहा छ धेरै कुरा। यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभामा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुःख किन भने आज जो राष्ट्र सेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधिसम्म तपाईँले पठाउनु भएको छ। आज कतिसम्म गरेको यसमा 27 जनाको लगभग यो एकै किसिमको सहमत भएको कुरा हो। यहाँभित्र मन्त्रीहरू 3 जना मन्त्री आउनुभयो, गृहमन्त्रीजीले पल्लो कोठामा लगेर धेरै कुरा गर्नुभएको छ। यो चाहिँ के का हैसियत यो बुझेको छु मैले। के अरे रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कार्यालयबाट चिठी लिएर यहाँ आउनुभयो र सामान्य प्रशासन मन्त्रीले गर्दा तपाईँलाई कुलिङ पिरियड 2 वर्ष, म माथि चिन्दैन, फेरि मलाई माथि नसोध्नु होला पत्रकारले पनि, माथिबाट आएको छ। 2 वर्ष कुलिङ पिरियड खोल्नै पर्छ धेरै कुराहरू, 2 वर्ष कुलिङ पिरियड र 6 महिनाको तपाईँहरूको अडान छ यो वाला निजामती विधेयकमा जो 6 महिनाको अडान त्यो वाला के अभ्यासको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हानेर हामीले आफ्नो कुरा जर्जता गऱ्यौँ। तर हामीले मान्यौँ, त्यसमा अपोजिसन हामीले रोल लिएनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3 जना मन्त्री माथि कहाँ थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनी राष्ट्र सेवकले जो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु, आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुराको रहला, यसमा के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ। आज संसदले मरी मेटी 4 दिन छलफल गरेर आज कि माथिको सरकार पनि मिलाउने, साथी पनि मिलाउने, माथि पनि मिलाउने, ती 3 जना मन्त्रीले आफ्नो प्रतिनिधित्व गरेर आएको मलाई अप्ठ्यारो छैन भने म भन्न सक्छु। रमेश लेखकले एकको प्रतिनिधि गर्नुभएको थियो, हामीलाई सम्झाउनु भएको थियो, अर्को मन्त्रीले अर्को सम्झाउनु भयो होला, अर्को मन्त्रीले अर्को सम्झौता गर्नुभयो होला। त्यसका बावजुद आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ। तपाईँहरूलाई भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको कोर टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो, यो ठुलो समूहको हात छ। आज संसदलाई फेलर बनाउने काम गरिएको छ। आज तपाईँलाई लाग्न केही भएको छैन, जनताले क्वेसन गरेका छन्। आज हामी जनतासँग पनि वफादारी हौँ, आज जनताको पनि मन रोएको छ। तपाईँको कोर टिमले के काम गर्यो, तपाईँले के काम गर्नुभयो, ती कुरा हामीलाई स्पष्टका साथ चाहिन्छ। आज सभापति दुराले के गर्यो भन्ने, दुराजीले कानुनले के गर्यो भन्ने तपाईँहरू छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्। यदि सबै साथीहरूको इमान्दारिता हो भने सभामुख अगाडि भनेका छौँ, हामी यो ऐन पनि बनाउँदैनौँ, हामी बैठक पनि बस्दैनौँ भनेर भनेका छौँ। साँच्चीकै त्यही हो भने एउटा शक्तिशाली समिति गठन गर्नुपर्छ, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ, कम्तीमा त्योभन्दा बढी तान्नुपर्छ। यो सेनाको खेल होइन, यो ठुला ठुलाको खेलबाट यो हटेको छ। आज यी कुराहरू छुपाउँदै गयौँ भने संसदको गरिमा भोलि कन्ट्रोल गर्न गाह्रो होला, भोलि जनताको अगाडि जान गाह्रो होला। विधेयकको के भने 4 नम्बरलाई त 5 गरे काट्नुभयो, तर जनताका कुराहरू यी सबै सार्वजनिक सत्ताले बुझेका, जनताले बुझेका कुराहरू तपाईँहरू कसरी गर्नुहुन्छ? त्यसैले अझै विशेष गरेर मैले पनि राज्य व्यवस्था समितिको सभापति भएको बारम्बार भनेको छु, आज तपाईँले त्यहाँ छलफल गरेर लास्ट पोइन्टमा यहाँ ल्याएर हामीलाई देखाएर त्यहाँ केही शब्द चेन्ज गरेर म अब सिग्नेचर गरेर कि प्रतिसम्म पठाउन मिल्छ कि मिल्दैन मान्य सदस्य भन्नुपर्ने, तपाईँले हाम्रो चित्त दुखाउनु भयो, तपाईँले आफ्नो मन परी गर्नुभयो, एकैचोटि संसदमा दर्ता गर्नुभयो। आज त्यही भएर आज तपाईँ सामान्य प्रशासन मन्त्री नआएको पनि त्यही होला। उहाँको लेख्नु भएको छ पत्रिकामा कि मलाई सभापतिले नसोधेर मलाई पेस गरियो, मलाई गुमराह राखियो भन्नुभएको छ। सभापतिजी कति कुरा धानिसक्नुहुन्छ तपाईँले, कसरी तपाईँ अगाडि जानुहुन्छ? आज यत्रा साथीहरूको तपाईँ सिग्नेचर गर्दाखेरि तपाईँले नपढेर गर्नुभयो भन्ने कुरा मेरो मनमा छैन।
निजामती कर्मचारी विधेयकका सन्दर्भमा चाहिँ समितिले जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा चाहिँ कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि वा अवकाश लिए पछाडि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यही समितिले एक मतले पारित गरेको। यो समितिले यो गरेको कुरा सबैका बिचमा छर्लङ्ग छ। यो बैठकमा चाहिँ एकमतका साथ पारित भएको विषय यही समितिको प्रतिवेदनमा चाहिँ माननीय सभापति ज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले संसदमा पेश भयो र सिङ्गो यो समितिलाई गुमराहमा राख्ने काम भयो। र वास्तवमा भन्ने हो भने यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो भन्न लाग्दछ। नेपालको संसदीय इतिहासमा यो सबैभन्दा लज्जाजनक अवस्था हो, घिनलाग्दो अवस्था हो र जनप्रतिनिधिहरू, सार्वभौम जनप्रतिनिधिहरूले यो हदसम्मको काम गर्छन् भन्ने कुरा यो कल्पना पनि गर्न नसकिने विषय हो। मैले के के आग्रह चाहिँ गर्न चाहन्छु भनेदेखि माननीय सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा माननीय सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवज्यूको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। त्यसको लागि विस्तृतमा हामी छानबिन गरौँला, अध्ययन गरौँला, जो जो जहाँ जहाँ दोषी छन् त्यसलाई कारवाहीको विषय पनि भोलि बनाउँला। सिङ्गो यो कानुन निर्माणको प्रक्रियामा चाहिँ यस्ता भएका कमी कमजोरीहरूलाई सच्याउनका लागि र भविष्यमा यस्ता समस्या नदोहोरिनका निम्ति गर्नुपर्ने अध्ययनहरू कस्तो हुनसक्छ त्यस विषयमा पनि हामी समितिमा छलफल गरौँला। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन, यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो, यो अत्यन्तै डरलाग्दो घटना हो। र वास्तवमा भन्ने हो भने यस्तो ढङ्गको कुराले हामीले राम्रोसँगले यसलाई निष्कर्षमा नपुर्याउने हो भनेदेखि र यसमा कसैले जिम्मेवारी नलिने स्थिति बन्ने हो भने वा कुनै न कुनै प्रकारले यो ढाकछोप हुने हो भने भविष्यमा यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन् र आम जनतामा यो लोकतन्त्रप्रति, यो संसदीय प्रणालीप्रति जनताको पुरा निराशा बढेर जाने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि मैले फेरि पनि आग्रह गर्न चाहन्छु, माननीय सभापतिज्यू, यहाँ नैतिक रूपले यहाँले यो समितिको सभापतिको हैसियतमा रहन मिल्दैन, बरु आफ्नो ठाउँबाट यहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुको लागि म आग्रह गर्छु।
यो समितिमा चाहिँ छलफल गऱ्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाफदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई, नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ, किन गइनँ? त्यसको कारण छ कि यो विधेयक जो संसदमा लगाएर राख्नकै लागि यति धेरै पापड बेल्न पर्यो, यसको बयानबारी साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि यसलाई व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82 को चाहिँ 4मा जब कुराकानी आयो, हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नुभएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु। तर यो दुईटै कुरामा हाम्रो सहमति भएन र हामीले नोट अफ डिसेन्ट लेख्यौँ। असहमति छ, यो हुँदैन, यसले देश बन्दैन हामीले भन्यौँ, तर सुनिएन। अहिले हुँदाहुँदै आएर त अन्त्यमा मैले किन क्षमा मागेँ भने माथिल्लो र तल्लो दुईटै कुरा सँगै लैजाने हो भने, यसो आएर हेर्ने हो भने नबिग्रिए जस्तो पनि, तर सारमा कुरा के हो भने जुन कुरा हामी राख्न खोजेका छौँ त्यो कुरालाई ठिक उल्टो हुने गरेर एउटै ऐनमा एउटाले भन्ने एउटा कुरा, माथिल्लोले भन्ने एउटा कुरा, एउटा उपसभाले भन्ने एउटा कुरा, अर्को उपसभाले भन्ने अर्को कुरा, यो गरेर जो बनाइयो यो गलत छ। मान्य सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि। यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मगाएको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छन्। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कहीँ बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले, अझ बदलिएको भन्दै भन्दै त हामी त डिटेलमा त हेरेकै त हो विषयवस्तु त। हामी मात्र क्षमा किन मागियो, मैले किन मागेँ भन्दा यो हामीले उहाँ पेस भएपछि त्योभन्दा पछाडि मात्रै राम्ररी हेर्न पायौँ, त्यो बेलामा नहेर्नु र हामी के त तनावमा पऱ्यौँ भने त्यो बेलामा त्यहाँ त प्रस्तुतै नहुने, प्रस्तुतै गर्न चाहिँ नचाहने यो विषयवस्तु भएपछि प्रस्तुत भएपछि त होला ठिकै होला भन्ने विश्वास गरियो। विश्वासको घात भएको छ, विश्वासको घात भएको छ। म एकपल्ट उहाँहरू सबैसँग हाम्रो विश्वासको घात कसरी भएको म सुन्न चाहन्छु।